राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्थापनाको 2 वर्षमै पाएको सफलता लोभलाग्दो भए पनि पार्टी संरचनाले पूर्णता पाउन सकेको छैन। पार्टी सदस्यलाई सङ्गठित गरेर अधिवेशन मार्फत नेतृत्व विकास गर्न भने रास्वपा 2 वर्ष बित्दा पनि असफल नै रह्यो। पार्टी सभापति लामिछाने सत्ता र निजी विवादमा अल्झिँदा पार्टीको प्रथम महाधिवेशन नै हुन सकेको छैन। रास्वपाका प्रदेश र केन्द्रीय समिति नै 2 वर्षदेखि अपूर्ण छन्। 121 सदस्यीय केन्द्रीय समितिमा अहिले 65 जना मात्र सदस्य छन्। 21 सदस्यीय केन्द्रीय कार्यसम्पादन समितिमा पनि 12 जना मात्रै छन्। रास्वपाका 37वटा विभागमा कुनै पनि विभागले पूर्णता पाएको छैन। पार्टी स्थापनाको छोटो समयमै संसदको चौथो ठूलो दल बनेको रास्वपाले पुराना दलसँग सत्ता सहकार्य गरेको आफ्नै समर्थकलाई निको लागेको छैन। 2079 पुस 10मा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरेर रास्वपा उक्त सरकारमा सहभागी भएको थियो। सभापति लामिछाने नेतृत्वमा सरकारमा सहभागी भएको रास्वपा तत्कालीन सांसद ढाकाकुमार श्रेष्ठले स्वास्थ्य मन्त्री बन्न सभापति लामिछानेको कोर टिमले 2 करोड रुपियाँ बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायीसँग पैसा मागेको अडियो सार्वजनिक भएपछि विवादमा तानिएको थियो। 2079 माघ 13मा नागरिकता विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरिदिएको थियो। 2 दिनपछि पुनः नेपाली नागरिकता लिनुभएका लामिछानेले गैर सांसदका रूपमा गृहमन्त्री बन्न खोज्नु भएको थियो। तर प्रधानमन्त्री दाहालले अस्वीकार गरेपछि रास्वपाले माघ 22मा सरकारबाट बाहिरिने निर्णय लियो। दोहोरो राजधानी प्रकरणपछि अहिले लामिछाने सहकारीको रकम अपचलनमा तानिनु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै करिब 2 महिना संसद नै अवरोध गरेको थियो। तर शीर्ष नेताको सहमति अनुसार संसदीय समिति गठन भएपछि काङ्ग्रेसले संसद खोल्न तयार भएको थियो। लाखौं सर्वसाधारणको पसिनाको कमाइसँग जोडिएको सहकारीको रकम प्रकरणमा नेतृत्व नै तानिएपछि छोटो समयमा पाएको उपलब्धी रक्षा र लक्ष्य प्राप्तिमा चुनौती थपिएको छ। किरण पौडेल रिपोर्ट।